शुक्रबार नेपाल आउन लागेका भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुङ र रानी तेत्सुन पेमा वाङचुङले स्वयम्भू र बौद्धनाथको दर्शन गर्ने भएका छन्। भारत भ्रमण सकेर फर्किने क्रममा उनीहरू करिब 5 घण्टा नेपालमा रहने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। नेपाल बसाइका क्रममा उनीहरूले स्वयम्भू र बौद्धको दर्शन गर्ने तयारी रहेको बताइएको छ। राजा रानीको भ्रमणका लागि आवश्यक सबै सुरक्षा प्रबन्ध मिलाइसकिएको परराष्ट्र स्रोतले जनाएको छ। स्रोतका अनुसार बिहान करिब 10 बजेतिर काठमाडौँ ओर्लिए लगत्तै उनीहरूको अनौपचारिक भ्रमण सुरु हुनेछ। यो भ्रमणका दौरान उनीहरूले नेपालमा कुनै औपचारिक भेटघाट गर्ने कार्यक्रम भने छैन। ट्रान्जिटका क्रममा छोटो नेपाल बसाइको सदुपयोग गर्दै भुटानका राजा र रानीले धार्मिक भ्रमण गर्न लागेका हुन्। त्यसैले पनि उनीहरूको कुनै पनि औपचारिक कार्यक्रम नराखिएको बुझिएको छ। धार्मिक स्थलको भ्रमणपछि उनीहरू अपराह्न स्वदेश फर्किनेछन्। बिहिबारदेखि भारतको औपचारिक भ्रमणमा रहेका उनीहरूले फर्किने क्रममा काठमाडौँमा केही समय बिताउने योजना बनाएका थिए। भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुङ नेपालमै जन्मिएका हुन्। राजा जिग्मेले आफू नेपालमा जन्मेको र नेपालीसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको बताउँदै आएका छन्। त्यस्तै राजा जिग्मेले नेपाल र भुटानबीच गहिरो सांस्कृतिक सम्बन्ध रहेको र दुवै देश भूपरिवेष्टित रहेकाले मिलेर अघि बढ्नुपर्नेमा जोड दिने गरेका छन्। राजा जिग्मेको सन् 1980मा नेपालको प्रसुति गृहमा जन्म भएको थियो। उनकी आमा छिरङ योङ दोनलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको हो। नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसुति नेपालमा गराइएको थियो। जानकारहरूका अनुसार तत्कालीन रानी छिरङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रको रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यतिबेला राजा वीरेन्द्रले भुटानी राज परिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो। केही समयअघि भुटानी राजपरिवारको निम्तोमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि भुटानको भ्रमणमा गएका थिए।